F2R बनाएको 5 वर्षपछि F5 apply गर्न मिल्छ भन्छन्, त्यो भनेर F2R बनाइयो। तर यो चाहिँ के हो त? भर्खर 2 वर्ष हो, भर्खर 2 वर्ष भयो, बल्ल बल्ल 2 वर्ष भयो, अझ 3 वर्ष बाँकी छ। मुस्किलले 2 वर्ष भयो, बल्ल बल्ल 2 वर्ष भयो। अब यसलाई हामीले कोरियामा कसरी भन्ने भन्दा ख्यौ भन्ने खोगुप थाना युज गरेर हामीले सेन्टेन्स बनाउन सकिन्छ। यो खेउलाई चाहिँ हामीले अर्को छोगुपमा के हेर्न सकिन्छ भन्दा हिमदुल्दा, हिमदुल्दा र अर्यप्ता, अर्यप्ता भन्न सकिन्छ। मतलब गाह्रो गरी, कठिन गरी भन्ने ठ्याक्कै नेपालीमा यसरी भन्न सकिन्छ। कुनै पनि काम चाहिँ 어렵게 끝났습니다, 힘들게 했습니다 भन्दाखेरि चाहिँ यो चाहिँ छोगुप भयो। तर ख्यौ लगाउनु भयो भने चाहिँ हाम्रो के भयो त? खोगुप भयो। यदि तपाईँहरू भाषा चाहिँ छोगुप बोलिरहनु भएको छ भने एक स्टेप माथि जानु पर्यो, छुङ्गुप जानु पर्यो। अब छुङ्गुपबाट खोगुपमा जानु पर्यो। त्यो भयो भने के हो त? तपाईँहरूको भाषा बोल्ने तपाईँको लेभल पनि हाई हुन्छ, तपाईँहरूले सुन्ने लेभल पनि हाई हुन्छ, सबै कुराहरू बुझ्दै जानुहुन्छ, सहज हुनुहुन्छ, सहज हुन्छ तपाईँहरूको लागि। त्यसै क्रममा आज तपाईँहरूलाई मैले खोगुप थाना खेउ लिएर आएको छु। यसको नेपालीमा ठ्याक्कै अर्थ चाहिँ बल्ल बल्ल भनौँ न त, ल बल्ल बल्ल है त। नेपाली अक्षर चाहिँ बल्ल बल्लै भएको छ मेरो पनि, खेउ सस्सय यसरी भन्न सकिन्छ है त। यसरी चाहिँ के हो त? खेउको अर्थ चाहिँ के हो त नेपालीमा ठ्याक्कै बल्ल बल्ल यसरी भन्न सकियो। अब यसलाई हामीले उदाहरणमा हेर्न सकिन्छ। 어제 고속도로에서 사고가 났는데 운전자가 겨우겨우 살렸다고 합니다। भनेको के हो त? हिजो 고속도로मा चाहिँ दुर्घटना भयो, त्यो बेलामा चाहिँ हाम्रो 119 आयो, त्यसलाई के भनिन्छ हामीले? 구급차। एकदमै हतार गरेर आउँछ त। त्यसरी हाम्रो गाडी आयो, एम्बुलेन्स आयो र उसलाई हस्पिटल लग्यो। हस्पिटल लगेपछि के हो त? 겨우 겨우 살렸다고 합니다 भनेको बल्ल बल्ल गाह्रो गरी, अप्ठ्यारो गरी अथवा बाँच्ने खालको अवस्था थिएन तर बल्ल बल्ल बचायो। यस्तो बेलामा चाहिँ हामीले खेउ लगाउन सकिन्छ। अथवा छोगुप थाना प्रयोग गर्ने हो भने 너무 힘들게 살렸다고 합니다, एकदमै गाह्रो गरी, कठिन गरी भन्न सकिन्छ। तर खेउ लगाउनु भयो भने चाहिँ सुइटेबल, एकदम राम्रो। त्यही भएर आजको यो भिडियोमा चाहिँ खेउलाई मैले बताइरहेको छु। अब अर्को हामी सेन्टेन्सबाट हेरौँ। 지난주 시험에서 겨우 32점 받았다। हाम्रो नेपालमा चाहिँ के हो त? पूर्णाङ्क 100 अनि उत्तीर्णाङ्क कति हुन्छ त? 32। यसमा चाहिँ अब मैले नेपालकै कुरा लिएर आएर 32 नम्बर पाएँ, बल्ल बल्ल 32 नम्बर पाएँ भन्ने अर्थ यसमा चाहिँ मैले तपाईँलाई जानकारी गराउन खोजेको। बल्ल बल्ल 32 नम्बर चाहिँ लिएर आएँ इक्जाममा चाहिँ बल्ल बल्ल भन्ने खालको अर्थ। अब अर्को छ 이제 겨우 2년째야। अहिले मैले सुरुमा भने जुन F2Rबाट चाहिँ 5 वर्षपछि F5 जान पाइन्छ भनेर, तर बल्ल बल्ल के हो त? 2 वर्ष भयो, यो चाहिँ 2 वर्षको कार्यकाल हो भन्दाखेरि चाहिँ 이제 겨우 2년째야, बल्ल त 2 वर्ष भयो भन्न सकिन्छ। अब तपाईँलाई कसैले काम गरायो, त्यो काम बल्ल बल्ल गाह्रो गरी अप्ठ्यारो गरी सकाउनु भयो भनेपछि त्यस्तो बेलामा हामीले के भन्न सकिन्छ त? 네, 그 일은 겨우 끝났습니다। त्यो काम चाहिँ बल्ल बल्ल सकाएँ, गाह्रो गरी सकाएँ। अब यो खेउलाई पनि चेन्ज गरेर लेख्न मिल्ने अर्को एउटा शब्द छ। 힘들다 어렵다 बाहेक अर्को पनि शब्द छ। अर्को चाहिँ छ खानसिन्ही। यो भनेको पनि ठ्याक्कै खेउ नै हो है त, बल्ल बल्ल मुस्किलले नै हो। तपाईँहरूले यसको ठाउँमा खानसिनी प्रयोग गर्न सकिन्छ, यसको ठाउँमा पनि सक्नुहुन्छ, अर्थ एउटै हुन्छ। खेउ खानसिनी खोगुप थाना आजको लागि नेपालीमा ठ्याक्कै अर्थ बल्ल बल्ल। खेउ खेउ 영상 찍었습니다।